ल भन्नु जोसेफ।
हेलो गाइस,
यसरी।
हामी यहाँ सट्टो बाटोमा अब हामी जान आँटेको छौँ गाउँ।
हेलो गाइज, अब हामी कहाँ? हामी उदयपुरसम्मको यात्रामा छौँ। अब हामी गाडी वेट गरिरहेको छौँ होइन।
उदयपुरको यात्रामा छौँ हामी।
अनि म, जोसेफ अनि हाम्रो शान्ति, हामी तिनजनाको यात्रा उदयपुर गाईघाटसम्मको, हाम्रो गाउँसम्मको यात्रा। अनि हामी अब गाडी वेट गरिरहेको छौँ। हो हल्ला धेरै छ, तर अब रमाइलो होला होइन त Joseph? How do you think? What do you think? रमाइलो होला त?
भेरी
रमाइलो पक्कै होला। यो अब हाम्रो गाउँसम्मको भ्लग तपाईँहरूको सामु मैले लिएर आउँदैछु। I hope you like this video.
तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट सेक्सनमा कमेन्ट लेख्नुहोस्।
म्याडम, कस्तो लागिरहेछ त?
एकदम रमाइलो, एकदम एक्साइटेड छौँ हामी।
रमाइलो छ?
हामी गाउँ जाँदैछौँ आज।
ल जोसेफ, अब कता हिँडेको हामी?
अब हामी गाउँ जाँदैछौँ, उदयपुर गाईघाट जाँदैछौँ हामी।
अब हामी जाँदा
अब हामी बसमा चढिसक्यौँ, एकदम राम्रो छ यो बस, गोलेसी।
गाईघाटमा 12-13 घन्टाको यात्रा पछाडि आइपुग्यौँ बिहान बिहानै। अब यहाँबाट फेरि उकालो 3 घन्टा जतिको यात्रा छ। अनि हामी
रोक्नु रोक्नु रोक्नु।
गाउँमा पुग्दैछौँ।
तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट बताउनुहोस्, कमेन्ट पनि पठाइदिनुहोस्।
ओके, केही गर्छ कि जोसेफ कल चलाउने? ल जोसेफले कल चलाउने अनि मामु लुगा धुने, ए के अरे मुख धुने। गाईघाटमा आएर ल यस्तो कल चलाउन पाइन्छ। कस्तो लाग्यो त जोसेफ? गाईघाटमा आयो भने यस्तो कल चलाउन पाइन्छ।
राम्रो लाग्यो, राम्रो लाग्यो।
गाईघाटको पिपल चोकमा बिहानै हामी आइसक्यौँ। हाम्रो लगेजहरू यहाँ छ। ओहो, नेपाली छिटो हिँडेछ। यो हाम्रो पिपल चोक भनेको चाहिँ गाईघाटको यही हो। यहाँ नै हुन्छ आमसभादेखि लिएर विभिन्न चिज यहीँ भेला हुने अनि नेताहरू कराउने। जोसेफ कहाँ हो अहिले?
गाईघाट।
गाईघाट अनि यो त गाउँ हो हाम्रो। अब हामी गाउँमा आइपुग्यौँ। अब पहाडै पहाड चढ्ने भने होइन, पहाड त अब चढ्नु पर्यो नि त छोरोले। दामी सल्लाहहरू, सल्लै सल्लाह एकदम ब्युटिफुल छ, राम्रो छ।
नम्बर त मलाई।
बनमाराहरू सबै फुलेर दामी छ
मामा आउनु न,
हामी आइपुग्यौँ हाम्रो गाउँमा, हामी खुसी साथ आइपुग्यौँ।
हामी आइपुग्यौँ गाउँमा।
यस्तो है।
चिसो हौ यता त, गाईघाटमा गर्मी, यहाँ चिसो। यहाँ त साह्रै चिसो रहेछ मान्छे है। उता पिठमा बोक्नुहोस् न, पिठमा, ढाडमा। के गर्नु है, यस्तै हो लाउरे भएपछि। तलदेखि त डोरिन्छ होला नि त मान्छे होइन?
म त पुराको आफूले।
कोही भरियाहरू पायो भने त हुन्थ्यो है।
तिमीले सक्दैनौ छोरा। कता यता यताबाट जाने, बाटो बाटो नजाने।
यता आएको नि अहिले बाटो
ल दुई बाबा छोरा टक्क आफ्नो गाउँ जाँदैछन्। बाबु बिस्तारै चिप्लेला है छोरा। उहाँहरू चाहिँ एकदमै भोकाउनु भएको कारणले गर्दाखेरि अङ्गुर खाँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो बिहानको 10, 10:30 लगभग भएको छ। हामी चाँडै नै आइपुग्यौँ गाउँ राम्रोसँग सेफली। बाबा छोरा चाहिँ एकदम भोकाएर अङ्गुर खाँदै हुनुहुन्छ। हामी
यो अङ्गुर चाहिँ यहीँ फलेको, यहाँ जङ्गलबाट टिपेर ल्याएको,
यो चाहिँ अलिकति साँचो कुरा होइन, यो चाहिँ
मैले यहीँ टिपेर ल्याएको, फ्रीमा पाइन्छ यहाँ होइन,
कति राम्रो छ, सुनसान हरियाली शान्त वातावरण,
मैले टिपेर ल्याएको नि है।
हजारौँ डाँडाहरूका हरियाली मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। यस्तो सुन्दर रमणीय स्थल न, हैन, रमणीय स्थल।
हाम्रो त्यही हो।
ल यो हाम्रो घर हो, अनि
कति राम्रो देखेको है घर। सानो बाबु यता आउनु।
ए
यो पुरानो घर, अनि त्यसै यो नयाँ घर, अनि हाम्रो बुवा, अनि हाम्रो। अब हामी फाइनली घरमा आइपुग्यौँ होइन जोसेफ।
हो बाल ए बुङ्गुरको मासु चट्ट काट्ने हो।
अब हामी के गर्छौँ यहाँ? बुङ्गुर बाजेले बुङ्गुर काट्नु भनिरहनु भएको छ होइन।
आउनु बाबा, बाबा आउनु, बाबा आउनु।
यति ठुलो
बाल्नु होला होइन,
यो खाँदोमा गछार्दा पनि भयो, नभए यतापट्टि गछार्दा पनि भयो।
पसौँ न।
सुबानी रहेछ हौ काका, यो यसो बनाएर लडाएर के खोल्नु भइहाल्छ नि, फेरि बाटै पर्दो अर्को हाल्नलाई।
है, त्यसलाई त खोली पठाउन त्यो बार्का सुबानी नै छ क्या। खोल्नु सक्छ भरे यो बारको काम छैन।
एकछिन पहिला मारौँ न, त्यो लौरो पो लामो हुँदैन।
भचाउनु पर्दैन काका, मारौँ उचालेर कटाइहालिन्छ बारकै। यो त्यो त्यतिकै बारको लागि।
खिच्नु पर्दैन, उता दिनु त।
ल के गरिरहनु भएको छ?
यो चाहिँ मसला मैले पिसिरहेको हो, मसला हो हाम्रो लोकल।
गाउँमा आउँदा कस्तो फिल भइरहेछ?
वाउ असम, एकदम दामी फिल भइरहेको छ। आन्टी आन्टी
यो मासु
कोकुलाई देखाउनु।
सुवासिनी आन्टी भन्नुपर्छ होइन?
पहिला देखेको भेटघाट भएको भए पो चिन्नु।
मैले त अहिले देख्दैछु।
बोलिहाल्थ्यो।
देखेको छु।
गोठ हेर्न सक्नुहुन्छ तपाईँहरू, गोठ।
यहाँ आउनुहोस् जोसेफ। ल ल, अब यो हाम्रो घरमा सुँगुरको मासु, सुँगुरको यो आन्द्रा
यसलाई चाहिँ मजाले उसिनेर यसरी चाहिँ राख्ने चलन छ
हिजो उसिने, त्यो उसिनेर यसरी राख्ने।
गाउँघरमा चाहिँ। यसरी चाहिँ धेरै समयसम्म बिग्रिँदैन होइन, यसरी गऱ्यो भने एकदम टेस्टी पनि।
यो अर्ग्यानिक
यो तल आगो बालेपछि त्यसको त्यो धुवाहरूले यसलाई अर्कै पछि पकाएर खाँदाखेरि पनि अर्कै टेस्टमा बदलिदिन्छ है, एकदम टेस्टी।
यस्तो
अनि अर्को एउटा कुरा भन्न मन लागेको कुरा चाहिँ, तपाईँ यहाँ आउनुहोस् होइन, अब लेक साइडतिर तपाईँले चाहिँ यो मासु अब अलि मजाले खानु भए तापनि त्यो मासुले चाहिँ बिसाउँदैन खासै। यो चाहिँ मेरो आफ्नै अनुभव हो। पहिला म पहिलोचोटि यहाँ गाउँमा आउँदाखेरि यो मासु मैले खाएँ अनि दिनुभयो, अनि मजाले पोलेर पनि खाएँ, यताउति गरेर पनि खाएँ, अनि सोचेको थिएँ बिसाउँछ होला भनेर, तर कति पनि बिसाउँदैन रहेछ। यस यहाँको फाइदा, यहाँको हावापानीले गर्दाखेरि चाहिँ हामीले राम्रोसँग सजिलै चाहिँ हामीले यो मासुहरूलाई चाहिँ डाइजेस्ट गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
भनेपछि गाउँमा आएर रमाइलो भइरहेछ।
एकदमै रमाइलो गाउँमा होइन, यो त आफ्नो घर, अनि आफ्नो घरमा रमाइलो र नरमाइलो भनेर प्रश्न सोध्नु मलाई लाग्छ त्यो प्रश्न नै गलत हो।
अनि दाँत तिखारेर होइन त मासु खाछ होइन।
हजुर,
ल बुवालाई के भन्नु छ भन्नुहोस्। हाम्रो बुवा,
छोराछोरी आइदियो होइन बुवा।
यो हाम्रो चुलो, यो पुरानो चुलो, पहिले चाहिँ यतापट्टि थियो चुलो, यसलाई चाहिँ चेन्ज गरेर यता पछाडि हामीले बाल्यकालमा बिताएको ठाउँ यही ठाउँ हो। अहिलेको आधुनिक चुलो चाहिँ फेरि यो प्रकारको छ, यो बाहिर धुवा जाने अनि यस्तो यो भनेको आधुनिक चुलो। जताततै मासै मासु छ यता यता। यो चाहिँ भार भन्छ हामीले लोकल भाषामा। यो भारमा चाहिँ कोदोहरू मकैहरू यो सुकायो भने यो आगोको रापले छिटो सुक्छ, अनि त्यही भएर यो भार राख्ने चलन छ। ल बाख्राहरू आयो। यो बोका खसी, ओइ खसी, ओ सेते सेते, ओइ सेते, आइज आइज सेते, आइज आइज आइज। यो त ठुलो खालको पो रहेछ त।
यो बुहारीको खतरा
आइज
खुट्टा भाँचेर
आइज,
खै
यो सुँगुर आइज, यसले चाहिँ खानै खोजिरहेछ। आइज आइज आइज। ल हाम्रो आमा भर्खर घाँस दाउरा गरेर आउनु भएको छ। आमा के घाँस काटेर आउनुभयो हो?
घाँस काटेर आएको नि,
ल घाँस काटेर बुवाले यहाँ बोकालाई
बाख्रालाई घाँस लाएर।
खसीलाई
सम्पर्क पुगेर पनि बस्यो।
खुवाउँदै।
अहिले भिडियोमै किराँती
यो चाहिँ हाम्रो धेरै पुरानो घर, यसलाई अलि मोडिफाई गरेर बनाएको।
क्वारेन्टाइनमा 7 दिन बस्नु
धेरै बोल्नु हुने मम्मी?
गएको।